र साथीहरू, म चाहिँ साथीको घरमा आइपुगिसकेको छु। अनि त्यसपछि कस्तो भने यहाँ चाहिँ मेरो फुटेर नि मैले यहाँनिर दबाई लगाएको छु कि क्रिम, कस्तो देखेको छ है। अन्त एकदमै भिडियोमा चाहिँ थोरै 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 क्लिपहरू छ मैले बाटोमा खिचेकोहरू। अनि त्यो क्लिपहरू चाहिँ फुल फुल चाहिँ म next episode episode by episode गरेर लाउँछु। यति राम्रो सिनहरू छ, यति राम्रो प्राकृतिक त्यो यो छ नि, त्यो बयानै गर्न सकिँदैन कि, त्यस्तो राम्रो राम्रो सिनहरू मैले खिचेको छु तपाईँहरूको लागि भनेर चाहिँ म एक्सप्लोर गर्नेछु भन्दै के के गरेको छु म तपाईँहरूलाई चाहिँ देखाउँछु एपिसोड बाई एपिसोड गरेर। अनि यो चाहिँ थोरै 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 मैले भिडियो, यो चाहिँ फर्स्ट भिडियो मैले बनाएको छु है त साथीहरू। हेलो एभ्रिवान, यहाँहरूलाई मेरो न्यू भिडियो न्यू ब्लगमा चाहिँ स्वागत छ। र आज चाहिँ बिहान बिहानै मैले यो भिडियो बनाउँदैछु। सो म चाहिँ आज काठमाडौँ जाँदैछु नि त, सो त्यो भएको कारणले अनि 5 बजी बोलाएको थियो, 5 बजी बोलाएको, तर कस्तो भने गाडी त आइपुगेको त छ, तर मान्छे भेला भइसकेको छैन, ढिलो भइसक्यो, 5:30 भइसक्यो। यहाँ म बसेको आधी घन्टा ट्याक्कै भयो, म त ठ्याक्कै 5 बजी आइपुगेको थिएँ। अनि अरू मान्छेहरू चाहिँ आइसकेको छैन, पर्खेर बसिराखेको छु कि गाडी उस्तै बनाउँछ, पर्खेर बसिराखेको छु, आउँछन् होला। यो चाहिँ हाम्रो दमकको बस स्ट्यान्ड हो। सो गाडी आइपुग्यो यहाँनिर। हाम्रो घर चाहिँ यता छ है। लाग्यो त्यो काठमाडौँ अब कस्तो राम्रो पो देखिएको हौ। त्यो नचढिकन बमिट आउनु थाल्छ पो मलाई। यो भिडियो बनाउँदै बस्दैछु। गाडी मलाई 5 बजी भनेर बोलाउनु भयो, अनि अहिले 5:30 भइसक्यो, आएकै छैन। गाडी त आयो, मान्छे चाहिँ आइपुगेको छैन है। यो गाडी हाम्रो घर चाहिँ यता हो, यहाँ तल है। पानी परेर कस्तो राम्रो देखिएको रुख बिरुवाहरू। हरियाली, अनि त्यसपछि पुरै राम्रो रहेछ क्या बाटोहरू पनि। यो उदयपुर बेल्टार पुगेको छौँ हामी चाहिँ अहिले। बेल्टार उदयपुरको बाटो हामी चाहिँ। मलाई त यो बाटोहरू पनि साह्रै राम्रो लाग्यो।
रहेछ है। हामी त कताबाट आयौँ आयौँ, गाईघाट बजार अरे यो। पटी पो सकेछ बजार त।
ल साथीहरू हेर्नुहोस् त, तपाईँहरूले चाहिँ स्वर्ग देख्नुहुन्छ कि। मलाई चाहिँ नेपाल यति सुन्दर लाग्छ, यति सुन्दर लाग्छ कि मलाई मेरो नेपाली हुनुमा म आफूलाई असाध्यै गर्व मान्छु क्या। मेरो नेपाल यति सुन्दर लाग्छ, धेरै किसिमको ठाउँहरू भेट्छ कि। प्राकृतिक रूपमा हेर्नुहोस् न, स्वर्गमा हुनुहुन्छ तपाईँहरू होइन। म आफू चाहिँ स्वर्गमा छु जस्तो लाग्छ कि। यो चाहिँ सिन्धुलीको बाटो हो अनि यहाँनिर चाहिँ असाध्यै राम्रो देखिन्छ। अनि भ्यू हेर्नुहोस् न, भ्यू तपाईँहरू यत्तिकै पनि आनन्दित लिन सक्नुहुन्छ साथीहरू। अन्त मलाई चाहिँ यो धेरै कुराहरू मैले चाहिँ क्याप्चर गरेको छु, म तपाईँहरूलाई एपिसोड बाई एपिसोड देखाउँदै जानेछु है त।
ल हामी चाहिँ अब खुर्कोट। यसलाई के भन्छ दाजु? के भन्छ यसलाई? खुर्कोट। खुर्कोट अरे। कत्रो घाम हो, आमामामामामा, बाफ्रे बाफ्रे बाफ्रे। खुर्कोट अरे खुर्कोट। यस्तो गाडी अरे यो, खोइ के गरेको, उचाल्नुपर्छ भन्दै थिएँ, यसरी पक्लक पक्लक झुन्ड्याएका छन् यहाँ माथितिर। के गरेको यो? ऊ त्यहाँ दुईटालाई झुन्ड्याएको छ, यहाँ एउटालाई झुन्ड्याएको छ। यो के गरेको हो पनि? बाटोघाटो बनिराखेको रहेछ सबै।
र साथीहरू म चाहिँ काठमाडौँ आइपुगेँ। अनि त्यसपछि काठमाडौँ आइपुगेँ, अब साथीले मलाई रिसिभ गर्न आउँछ किनभने रात पऱ्यो नि त। अनि फेरि म फर्स्ट टाइम त होइन साथीको उयसमा घरमा जाने, अस्ति पनि आएको छु, तर पनि मलाई चाहिँ कन्फ्युज भएको कारणले गर्दाखेरि लिन आऊ भनेको छु, ऊ आउँदैछ। म चाहिँ ठ्याक्कै पुगेँ। अनि त्यसपछि जति पनि मेरो साथीहरू हुनुहुन्छ तपाईँहरूलाई thank you so much भनेर भन्न चाहन्छु। अनि लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोस्। काठमाडौँको केही कुराहरू एक्सप्लोर गर्न सकेँ भने म तपाईँहरूलाई अवश्य देखाउने छु र पछाडि बाटोहरूको चाहिँ म तपाईँहरूलाई देखाउने नै वाला छु। मलाई असाध्यै मन परेको छ, मैले खिचेको छु मजाले। अनि त्यसपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला भनेर पनि भन्न चाहन्छु र भिडियोमा कन्टिन्यू रहनुहोस् होला है त।